हेलो नमस्ते गुड मर्निङ सबैजनालाई मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज हामी मुक्तिनाथको दर्शन गर्न जाँदैछौँ। मेरो साथमा मेरो श्रीमती हुनुहुन्छ, यता छोरी र मेरो ठुली आमा र भाइ पनि उता सँगै जाँदै हुनुहुन्छ। र हामी अहिले बिहानको 6 बज्यो, गाडी आउन लागेको छ, अब बाटोमा आउँदैछ अरे। अब गाडी आएपछि ठुली आमा र भाइलाई पिकअप गरेर हामी पोखराबाट अब मुक्तिनाथको यात्रामा हिँड्दैछौँ। अब मुक्तिनाथको दर्शन गरेर फेरि हामी उता लोमाङथाङतिरसम्म पनि पुग्ने विचार गरेका छौँ। हेरौँ के कसो हुन्छ है त गाइज। ल गाइज, सामानहरू यहीँ बाहिर निकालेर राखिराखेको छ। यो पूजाको सामान हो, यो सुर्केस हाम्रो। अब बाहिर पानी परिराखेको छ, बाटो नबिग्रे हुन्थ्यो। अब गाडी एकछिनपछि आउँछ भनेको छ। अब हामी बाहिर निस्कन लागेको है त होटलबाट। बस्नु त एकछिन, के भयो त, उता सोफामा बस्छु, यहाँ पनि त बस्ने ठाउँ छ नि।
पार्छ मान्छे त
ल गाडी आउँछ है एकछिनपछि।
पापी है।
वेटिङमा रिसेप्सनमा बस नि त एकछिन, रिसेप्सनमा बस नि त एकछिन। ल चाबी ल्याइदियो, खै मान्छे छैन। ल यहाँ माछा,
त्यसै मान्छेलाई
मान्छे त 6 बजे आऊ भनेको त कता कता 6 बजे आउँदै आएन। ल अब केही भन्थ्यो नि त आज चाहिँ नि हाम्रो यात्राको बारेमा।
यात्राको बारेमा जाने भनेको यहाँ 6:30 भएर पनि गाडी आएको छैन। यात्राको बारेमा मान्छेलाई उचालेर ल्याएर यति छिटै गाडी नआउँदा त्यसै मान्छे त
किन कम्प्लेन गरेको?
कम्प्लेन त हो नि। अनि त्यसै हतार भएर
हो नि त, होइन कहीँ जाने भनेपछि म अलि हतारै गर्छु।
है
होइन हतारै गर्नु राम्रो हो। हामीले दिएको टाइम 6 बजे हो, अहिले 6, 6:30 भइसक्यो। अब नआउने त गाए उसलाई भन्नु नि त ड्राइभरलाई किन आएनस् भनेर। अब
भन्दैन हामी। अनि अट्दैन त।
अर्थ बाहिर पठाइराख्ने। ल है गाइस, यो अब गाडी आइपुग्यो, हो गाडी आइपुग्यो।
बाबाको नानी
म त कोचेर बस्न मन लाग्दैन कि झन् बाहिर है।
ल है गाइस, ल अगाडि बस्दैन र। ल है गाइस, अब लाग्यो, पानी पऱ्यो, गाडी आएपछि ल।
गाडी चढेपछि
ल है गाइस, अहिले चाहिँ नि हामी यहाँ अब रानी बाबातिर ठुली आमा र चाहिँ नि भाइलाई पिकअप गर्न आएको। यहाँ हाम्रो गाउँले चाहिँ नि अब चाहिँ नि पुरा लोमाङथाङको चाहिँ नि हिरो हो यो गाउँले। लास्ट इयर पनि उहीसँग गएको। अब सँगै अब वर्षै पछि जानु पऱ्यो नि गाउँलेलाई लिएर। ल फोन हाल्नु अब यो अगाडि गयो।
यहीँ बाहिर बिचरा पानी
ल हेर यही गाडीको अगाडि हरन हान्नु त।
भनेको है म ट्याप्प लिइहाल्ने यही।
ल यहीँ
आउँदा
ल आइपुग्यो।
उनीहरूको पनि झोला छ है।
झोला त छ नि, किनभने झोला नहुने। त्यो पानी नपरे त माथि हाल्दैन हुन्छ सुकेको, भरे हालौँला है त, भरे उता उसमा खोलेर। ल जाने यहाँ।
यो पानी पऱ्यो बिचरा।
ओ छिटो आऊ भन।
यतापट्टि छ रोटी खाम।
कस्तो रोटी खाने हाल नि त, के हो र त्यो ढो खोलेर जाऊ। ल
तिमी झर न, तिमी ओ बिस्तारै बिस्तारै।
ए रोटी हालेर जाऊ। ल जाने हाम्रो यो त हाम्रो भाइ। ल ए भ्लगर आयो जाने। ल
यात्रा शुभ यात्रा भएर है,
ल
शुभ यात्रा भएर।
तिमी पछाडि बसेर यसलाई फोल्ड गर त।
अहिले एकछिनमा पानी बन्द भएपछि गरम लाग्यो अङ्कल।
यसलाई फोल्ड गर।
Thank you. यही रोटी किन्न लागेको मैले रोटी किन्न लाग्यो अनि त्यो झन्डै
हो त फोल्ड।
पनि यहाँ हामीले पैसा
कसरी हो
भएन उता छिटो
पर्यो। कसरी हो यो?
पप उसले फोल्ड गरिदिन्छ कि, फोल्ड गरिदिन्छ कि।
होइन, यो त मलाई आउँदैन के, त्यहाँ नथिक्यो हुन्छ नि।
उता छ कि ऊ। ल
ल अहिले एकछिन बस्नु अङ्कल, अहिले सामान मिलाउँला। पानी पऱ्यो कि
पानी पर्यो।
होइन छाता छ, छाता छ।
छाताको काम लाग्दैन क्या।
होइन माथितिर त पानी पर्दैछैन क्या, माथि पानी पर्दैन।
अहिले माथि पानी पर्छ।
ल आउनु छिटो आएको थिएँ।
ए खो खो त्यो 250 नै यो रेनकोट
ल आउनु। अब त पर्दैन छोड।
हारी चोकमा
ल
हजुरको कति छ अगाडि स्पेसल?
छ किन?
तर ओढ्न
ल ल ठिक छ, हुन्छ हुन्छ
हुन्छ
ल
ल है गाइज, अब हाम्रो टिम ल
भिजे चाहिँ यहाँ राख।
ल बाई बाई।
ल बाई बाई।
ल बाई बाई।
ल मेरो भाइ चाहिँ यहाँ हाम्रो आएको थियो।
Journey starts.
कता यता हेर्नु ठुली आमा, यता हेर्नु क्या क्यामेरा,
जम्मै भिजेछ आफूले आमा त।
यता हेर्नु भनेको त अन्त।
के बस्नु
ल
म त रोटी खान्छु।
भरे
परे खाउँला नि।
खाते पनि ल्याइदिएछ
गाइज पानी परेर अब
दाल भरि ल्याइदिएछ।
कस्तो पानी पर्यो है।
यता ठुलो पानी पऱ्यो, माथितिर नपऱ्यो भने त परेको पहिरो झर्छ।
खाके तिमीले यो बाल
अरे होइन,
अब नेक्स्ट टाइम त माथि नजाने भए त म किन जानु भन्थ्यो के प्रभाव।
है गाइज यो चौबारीको बाटो बल्ल बनेछ, तर यो धेरै लामो समय
त्योहरूलाई त यसरी काट्ने पनि गर्ने अरे क्या
सुम्सी क्यापहरू छ, उता लुरी गुम्बाहरू छ, गएदेखि त थुप्रै
बनेको। ल अहिले
अनि कति
थुप्रै छ नि।
हामी
नलगेको अरे क्या, अनि कति हँसाएको।
चाहिँ फेरि भूत
ल अङ्कल हाई भन्नु रे।
होइन मेरो लागि केही कन्टेन्ट देऊ न भनेर, कन्टेन्ट मेरो
यो यहाँ किन फर्काएको भन्छ, मैले के के भन्छ भनेर
हो त नि हो कि
हामीलाई रमाइलो
बल्ल राम्रो भएछ होइन यो चाहिने बाटो त।
यति बनाइसक्यो।
होइन।
त्यही पनि यो करसले गर्नाले यो थाहा पायो क्या, यसले बेच्यो भन्ने कुरो।
टिभीमा आउने चाहिँ बाबु
कसले?
यसको लागि यहीँ निकाल्न भनेका रहेछन्, यो बाटोको लागि संयुक्त
काठमाडौँ उता गएको देखाइदिएँ नि।
अब त्यो तपाईँ नि आउँछ
उसले दन्की दन बेचिदियो यहाँ गिटी बालुवा।
के बेचिदियो? ए
टिभीमा।
त्यहाँबाट पछि थाहा पाएर कम्प्लेन गर्यो, त्यहाँ पत्रकार सम्मेलन गर्थ्यो,
ए
ए यहीँ पुगेछ कि
त्यहाँबाट पछि यो गर्यो।
तपाईँ टिभीमा आउँछ अब।
कति राम्रो बनाएको छ कि यो बाटो, अस्ति नै आउँदा त बनिसकेको थिएन, अहिले त कति
यहाँको गिटी बालुवा सब सप्लाई गर्यो कि
हेरी हेरी गऱ्यो भनेर नि अस्ति नै कराएको थियो नि त, अरूले लान पाउँदो रहेछ नि त यो गिटी बालुवा त
पोखरा बाट।
यही यसको लागि भनेर मात्रै सम्झौता गरेर त नि क्या उसले बेचिदिने।
बनाएको, तर झुक्काएर बेचिदिन्छ अरे क्या। अस्ति नै
कति बेच्यो बेच्यो ढुङ्गा कति बेच्यो भन्नु न, त्यहाँको ढुङ्गा
हो त।
यहाँ रेकर्ड राख्छ अरे, रेकर्ड नराखिकन बेचिदिँदो रहेछ कि।
यहाँ
यहाँ कति गिटी बालुवा गयो भनेर रेकर्ड राख्छ अरे होइन, अनि तर उसले रेकर्ड नराखिकन आफै फैँ फैँ बेचिदिँदो रहेछ कि।
मेरो कलेज गयो, मैले त हेर्ने पो बिर्सेछ।
तिम्रो कलेज अरूले सब बनाइदिए।
ए यो त हो म।
मरिहाल्नु
हिमाल देखियो, ऊ पानी परे पनि।
ल
कति हल्को देखियो
हो नि त, तल त।
होइन।
म त मेरो कलेज गइसकेपछि फोटो खिच्छ।
यहाँ कलेज हेर्नु जान्छ अन्त जान्न अरे अहिले यहाँबाट।
ल अब ह्याङ्जाको यो भाइरल रोड है गाइज, यो भाइरल रोड नि कति देखाउने मेरो भ्लगमा। आज
अलि धेरै।
पोखरामा पानी परेछ, यता पानी परेको छैन, सुक्खै छ। हिमाल फुल्न त फुलेको, खै पुरा बादल लागिरहेछ, अलि अलि फुलिरहेछ।
माछा देखियो।
ल गाइज यो ह्याङ्जाको यो माथि कस्तो राम्रो, कस्तो राम्रो जङ्गल हेर्नु, कस्तो राम्रो जङ्गल हरियो यो बेलामा त एकदम।
सुन र चाँदी छ,
अझ त्यहाँ अलि राम्रो छ, सेभ गरेर राख्नु।
बजैको झोलामा के छ है जाने हराउला
सुन छ,
झोलामा त 1 करोड पैसा छ।
हो त।
1 करोड पैसा त होइन।
जोमसोम ल गएर जाने फेरि सुनसँग के साट्ने, नुन साट्ने, के सुनसँग नुन साट्ने।
यहाँ टिभीमा देखिरहेको नि होइन।
होइन, त्यो पुस्तकारी खुलाएर त्यो चुमसिङको पहिला नै पुरा पुस्तकारी खुलाउँछ पहिला नै बेहोस बनाएर पुलु त फालिदिएर झोला बोकेर भाग्ला फेरि।
अनि लुट
हो त, बजाइको सुन बोकेर जहाँ गए नि सुन बोकेर हिँड्ने।
सुन बोकेछ
अब
युकेको मान्छेले पनि त्यही गर्छ अरे बुझन्, घरमा चोर छ भनेर बुढीहरू त ब्याग बोक्को बोक्दै हिँड्दै गर्छ अरे क्या युकेमा।
बोकेर म त लिएको छैन भइरहेको।
हाम्रो आमाहरू त्यस्तै छ नि, हाम्रो आमाहरूको नियम
ले छैन रे।
कसले लेने नि भइराखेको छ क्या।
कानुन त्यस्तै छ, सुन बोक्दै हिँडिदिने
साँचो लाउने चलन हो कहाँको बोकेर हिँड्ने
बोकेर बोकेर किन हिँड्नु पऱ्यो
जेब्रा झोलामा चाबी हाल्नु सुन हाल्नु।
होइन, ब्याग बोक्छ अनि
आजकल अब ब्याङ्ककै भर छैन, अनि
ब्याग बोक्छ अनि बोकेको ब्यागमा नि साँचो लाउँछ तिम्रो आमाहरूले।
त्यही त, कसैको भर नगरेपछि त्यही सेफ।
होइन। ठुलो गाडीमा त लाउनु पर्छ।
ठुलो गाडीमा लाउनु पर्छ के चाबी।
चाबी क्या
अघि नै हाल्छु भनिरहेको थियो, अनि यहाँ हाम्रै गाडी हो हाल्नु पर्छ।
ऊ त कुनामा राख्ने रहेछ नि त। झोला त धुलै धुलो भएको भाइ
सुन राखेपछि साँचो लाउनु परेन।
काठमाडौँबाट आउँदा क्या।
सौचन बा
तपाईँको लौरी चाहिँ नि है कुनाको कुनै छ अरे।
खाएको पर्छ यो।
बक्कु भन्नाले अलिक बक्कु ज्याकेट।
ए दुईटा यो हो अनि दुईटा अर्को छ।
छ छ झोलामा छ।
म त टाउको दुखेर कान्छीले टोपी लगाइदियो मेरो।
अनि
ज्याकेट त हाल्नुभयो साथी?
म त टोपी त
तपाईँको त्यो टोपीवाला ज्याकेट हालेन होला है?
हालेन, अर्को
मैले निसाकै दिन्थेँ नि।
टोपीवाला त छैन।
फेरि ठिङरिङै होला बजे।
हो, म त टोपी ओढ्न मन लाग्दैन।
जाडोले। हड्डी।
गाडीभित्र त जाडो हुँदैन के अरे, अब त्यही एकछिन पूजा गर्दाखेरि त्यही त्यसमा हो।
राति सुत्दाखेरि।
राति सुत्दाखेरि त सिरक ओर्ने हो,
सुत्दा त
दुई तिनवटा सिरक ओर्ने हो,
यति तातो।
दुई तिनवटा सिरक ओऱ्यो भइहाल्यो नि अब।
डबल लाग्छ, तिनवटा लाग्छ।
त्यो पनि तातो हुन्छ नि, काठको घर।
तातो त हुन्छ।
जाडो भएछ, पुग्छ झ्याल ल्याइदिउँ के हो?
भएको छैन।
ध्यान त
झन् गुम्मा भयो
अहिले त हावा त आउनुपर्छ।
अलिअलि हावा।
नत्र त झन् गुम्मा भने चावला।
गुम्मा ध्यान त खोल्नु।
चाउ गर्दैन कि चाउ होला।
झ्याल त अलिकति खोल्नु
सब फेरि मतिर आउँछ भुर्र गरेर हावा।
फेरि फर्केर नुहाएर आउनु।
झ्याल त अहिले खोल्ने।
आजको मोड।
होइन, त्यो लेवाटे फेदी।
यसलाई हुने मैले।
लेवाटे फेदी भन्थ्यो पहिला। हामी चाहिँ यही बाटो हिँड्थ्यो, त्यही जङ्गलको बाटो हिँड्थ्यो, त गइन्थ्यो, नौडाँडा बाटो गइन्थ्यो।
त्यसै बेला खुट्टाले हिँड्ने हो।
यहाँ माथितिर धम्पु सहित गइन्छ।
गाडी टाढा उतै जाने टाढाको।
यो सबै
यसो फर्किँदा बनाउँछ।
त्यो त केही डिस्टर्ब गर्दैन।
बनाउनु पर्छ नि आमा।
ए, फर्किँदा बनाउँछ के?
यो पालि चाहिँ निसाले
तपाईँ म अङ्कल फर्किन दुईजना बनाउँछ।
यही टाढाको
यही टाढा गरेर सबै हो।
सबै।
केही छैन त। जागिर त पाएको छ, केपीले यति खोलेर चाहिँ
बग्यो, चाइना पनि यता पनि बग्यो।
यति खोलेर ठिक भयो नि त हो कि?
कम्पनीहरू राम्रो राम्रो कम्पनीहरूमा लगानी गर्न नि रसियालाई भनेको भन्न त काम त गरेको हो कि। बिगानी त अर्काले हो। उही पर्यो।
हाम्रो यिनीहरू त सनी माथि
यो अर्का त मान्छे पूजा।
मेरो केटाकेटी त झन् नयाँ मान्छे आइदिइहाल्छ गएर बसिरहेको।
गएर दौडो मान्छे देख्ने भनेको।
आथेसँग त लान्छ।
मसित त फेरि मान्छ
अनि त्यहाँ दिनदिनै देखेर भयो।
आफ्नो बोजूसित नि मान्दैन, म आमा बोजू।
आमा बजै नि बिचरा नदेखेको होला नि त दिनदिनै।
मान्दैन, लुच्छ।
आमा बजेको घर पनि बिचरा सुनसान भयो होला है सबै गएर।
अझ रमाइलो।
अहिले को छ र तिनीहरूकोमा?
बाजे बज्यू मात्र छ।
ए।
पूजनको छोरा कति महिनाको अरे?
9 महिना त।
9 महिना त ठुलो भइसक्यो नि है। चार अँ।
यस्तो समातेर यो सोफाहरू समातेर हिँड्छ यसो।
ए ल हेर।
अहिले त लिन मन लागेको थियो कि झन्।
बरु बस्न जाने छैन।
अँ।
बस्न जाने छैन, खुट्टा सार्न जाने सकेको।
ए।
कति छिटै?
बस्न चाहिँ अलिक धान्दैन बरु।
ए, ल ठिक छ, ठिक छ।
सोफाहरू आफै समातेर सोफामा समातेर उठ्छ अनि यसो यसो यहाँदेखि उहाँसम्म त्यो सोफामा समातेर।
अब पनि बुढो भइस, अब छोरा र छोरीको चाहिँ नि अब बाउ भइस।
होइन। रुँदो रहेछ क्या दिनु पऱ्यो भने।
दिइहाल्यो।
झन् राम्रो भयो नि है, एउटा छोरा एउटा छोरी भयो।
बेबी केटमा राखेर बोक्ने अनि त्यतै
हो त नि।
बोक्यो बोक्यो भने।
हेलमेट चाहिँ लगाइदिएछ है।
यो गाडी त बोक्यो।
साह्रै धुवामारी।
धेरै फाल्यो। अनि पछाडि बस्नु।
ल हेर्नु त, यस्तो तलबाट बोकेर हिँडेको। बच्चालाई त्यस्तो बोकेर बच्चा यति
Sleep. Sleep.
त्यस्तो चालिस।
Baby त
ए बिचरा
घाँस खान जाँदा कसो होइन?
राजकुमारहरूसँग जाँदाखेरि क्या उता लेकमा क्या।
यहाँबाट अङ्कल उता जाने होइन त मर्दी ट्रेक गएको।
हामी त माछा मार्ने भनेर।
यहाँबाट गएको मम्मी हामी मर्दी ट्रेक।
म त हिँड्न सक्दिनँ नि, ट्रेक चाहिँ हेर्दै हेर्दिनँ।
गेम।
कहाँसम्म पुग्यो आतो सानो मर्दी ट्रेक गरेर?
माथि बेस क्याम्प।
ल भनिदियो।
बेस क्याम्प।
मलाई त लाज लाग्छ।
ब्लगमा भनिदेऊ न अलिकति।
माथि डाँडामा।
दाइको ब्लगमा।
माथि डाँडामा पुगेन?
पुग्यो, माथि डाँडा भन्दा नि माथि गयो नि हामी।
ए हो र, हामी त त्यो के डाँडा उता बेस त्योभन्दा नि माथि
बेस क्याम्प हुँदो रहेछ है।
ए च्याङ्रा।
आज एउटा
आइसकेछ है।
ए च्याङ्रा, च्याङ्रा देखिएन अरे।
थुप्रै आउला नि।
अब बाटोमा कति आउँछ अब च्याङ्रा।
अस्ति नै हामी जाँदा नि च्याङ्राहरू चराउँथ्यो।
यहाँ अस्ट्रेलियन क्याम्प जाँदाखेरि त्यो दुइटा केटाहरू हिँड्न सकेको थिएन नि त होइन?
पछि के त।
अनि मैले त अर्को बिल्ला हानेको थिएँ क्या, यो केटाहरू हिँड्नै नसक्ने रहेछ औल्या भनेर। पछि त त्यो अर्को त्यो अर्को ट्रेक के अरे कुमै डाँडा जाँदा त आमामा केटाहरू त पुरा बिहान रनिङ सनिङ त्यसको लागि प्रिपेयर भएर आएको होइन।
जिम गयो क्या।
म खुमै डाँडै गएको छैन, खुमै डाँडा जानु पर्यो।
अङ्कलले फेरि कम खिल्ली उडायो होला त्यहाँ,
खुमै डाँडा गइस् त पूजन?
मैले त्यो दुईटा भाइको हेब्बी खिल्ली उडाइदिएको। पछि त हामी फ्याम्या।
ओह्रालो पनि झर्नु नसकेर कि।
खुमै डाँडा गइस् त पूजन त नि?
बल्ल खाइस।
हजुर दाइ, अँ यही बुढी हामी अनि एउटा बहिनी साली दुईटा दुईटा भाइ।
ए ए ए अँ
म त ट्रेकिङ जानै सक्दिनँ।
ठिकै थियो, हामी त कति 4:30 बजीतिर पुगेको थियो दाइ।
ए यहाँ पोखराबाट हिँड्दा रे?
अँ
कहाँ के त सिक्लेसतिर होइन?
होइन यो उसकै हाम्रो यो
ए यहाँ के अरे तसीबाट साँच्चै
यता त घाम लाग्यो।
होइन होइन यो हाम्रो मिलन चोकबाट भित्र उता त्यो उसतिर क्या।
कति कति यसलाई हेर च्याङ्रा है गाइस, च्याङ्रा च्याङ्रा ल
कति महँगो पर्छ।
हामीले घाँसमा छोडेको च्याङ्रा हो।
च्याङ्रा है गाइस, च्याङ्रा ल
अस्ति नै हामी जाँदा च्याङ त चराइराखेको थियो त्यो जङ्गलमा।
सब। अब च्याङ्रा त अब
चट्टे
एउटा
अहिले त सस्तो छ नि।
अहिले यो अन्डा पकाउनु
ल है गाइस, अब लुम्ले आइपुग्यो, लुम्ले मुटु छुने लुम्लेको हावाले।
मेरो घर यस्तो के घर जल्यो, यति जल्यो भनेर आएको छ नि, के सौगात थाहा पायो के भन्छ नि।
अहिले हामी लुम्लेमा आइपुग्यो है। यहाँ मिठो गफ चल्दैछ यहाँ हाम्रो परिवारको।
अब फेरि क्यामेरा
अब
यो आज हामी सबै जाँदैछ।
टेर्साएपछि त गफै बन्द क्या,
कस्तो कुरा चलिरहेको थियो है।
साइलेन्ट के
एक दुई घन्टा हो, एक दुई घन्टापछि पानी परेपछि बोल्नुहुन्छ।
होइन म होइन आफ्नो कुरो त गर्दै गरौँ न अब। ल हेर बाजुङ गाउँ हेर त कस्तो दामी देखेछ त्यहाँ नि।
चुप के।
गाउँ भने त बाजुङ हुनुपर्छ क्या।
घाम चाहिँ यता पो लागेको रहेछ।
भुका देखियो, ऊ सानो भुका,
नयाँ
उता
सानो ऊ त भुका हो।
पुगा हो माथि
ऊ त्यो ऊ ठुलो गाउँ भुका। यतापट्टि ताङ्ले, यतापट्टि ताङ्ले, अहिले त्यसको तल लक्सीबोट हुने छ।
त्यो ताङ्ले होटेल माला, होटेल माला बाजेको
यताको
बिचमा छ लक्सीबोट, त्यति देखिया छैन।
ऊ लक्सी तलको यो तलको
सेलिब्रेटी आउँदै म त हामीलाई
ल्याइदियो भने त्यहीँ पैसा
ए
कस्तो राम्रो हरियाली।
पैसा दिनु पर्यो बाजेले। गाडीको पैसा दिने भनेर होला के के भन्छ, ल्याइदियो भने नलिने कि त्यो खेर गएको
कस्तो रहेछ
अनि घर जाने बेला
त्यो
ए ऊ बिचरा के
अनि घर जाने बेला के मम्मी त्यत्रो ड्रिङ्क्स छ नि त त्यहाँ अङ्कललाई खाएको। घर जाने बेला पो ए बियर खा खा भन्छ बल्ल।
त्यसै।
अब हामी ट्याक्सी बोलाएपछि कि
नगएकै ठिक छ।
घर ट्याक्सी बोलाएपछि
ल गाइस यहाँ चिया खानको लागि ब्रेक, चिया ब्रेक।
चिया खान पो मिठो हुन्छ क्या।
ल मेरो भाइ
नमस्कार दाईको ब्लगमा म दाईको भाइ छ्यामाको छोरा।
भाइ दाइको भाइ
ल अब हाम्रो जर्नी सुरु हुँदैछ।
दाइको भाइ।
भाइ
दाईको भाइ बरु हाम्रो रोटी
ए यहाँ ल्याएको
ल है समोसा खाने भने खाइ पाक्दैछ त्यहाँदेखि समोसा।
अन्डा तरकारी
तिमीहरू के के खाने हो त्यहाँदेखि? रोटी यहाँ बनाउन लाएर छ तिमीहरूले।
ए यहाँ त बाहिर छ होइन,
कता हो दाजु टोइलेट?
यहाँ बाहिर छ कि म त अस्ति थाहा छैन।
हेलो भन छोरी, ल ल भन।
हेलो, वा घाम पो मुखमा लाग्यो।
मेरो आफ्नै कहाँ टोइलेट जाने चप्पल लाएको।
म अहिले यो टोइलेट जाने चप्पल पछि कस्तो हुन्छ अहिले म किनेर देखाउँछु।
ए ल
हात्ती छाप चप्पल हो।
म किनेर देखाउँछु।
ल आयो है हाम्रो तरकारी आयो, तरकारी। ल झोल तरकारी खाने होइन, चिया पाक्दैछ।
तरकारी खाऊ, मिठो हुन्छ के।
ब्रदर प्याज अलिकति ल्याइदिनु है, खोर्सानी चाहिँ होइन प्याज ल्याइदिनु है।
1 2 3 4 5वटा, अझै एउटा दाइलाई ए पाइसक्नु भनेको।
पायो नि यहाँ त अब हामीलाई भन्दा उसलाई सम्मान छ उसको, यहाँको हामीलाई भन्दा उसको सम्मान छ यहाँ।
फर्स्टमा
ल दाजुलाई एउटा रोटी चखाइदिउँ न त हाम्रो
प्लेट ल्याउनु।
ल
दाइ, गुरुजी दाइ।
यो उहाँले त खानुहुन्छ, तरकारी पुग्यो खानुहुन्न अरे, खानु न खुब झोलो भएको कराएर
पुग्यो पुग्यो दाइ पुग्यो, वाक्क आउँछ नि उहाँलाई।
त्यति त खानु खान्न भनेर।
उता भागेर चिया पनि
ल हाम्रो तरकारी आयो,
ल हाम्रो आज
कतिवटा खान्छ।
रोटी।
अप्पर मुस्ताङको day one journey morning breakfast.
डे वानको अप्पर मुस्ताङको।
अब बिस्तारै बिस्तारै यस्तो ब्लगमा बोल्न सिक्नु पऱ्यो नि।
हो नि त, तिमी पनि बनाए भइहाल्छ नि। ल हाम्रो जाने गाउँले, ल गाउँले के छ भन न।
अलि मेरो कन्टेन्ट नै हुन्न क्या अब कति केही घरमा
ठिक छ, अप्पर मुस्ताङ हिँड्दै
ल
डे वान घरमा
हामी पोहोर पनि गइयो, अहिले पनि उहाँहरूसँग जाँदैछु।
डे 365 घरमा
अब वर्षै पछि होइन, वर्षै पछि जानुपर्छ नि अब जाने।
खुसी लाग्यो सम्झिनु भएकोमा, सम्झिनु भएकोमा खुसी लाग्यो।
अनि गाउँलेलाई व्यापार दिनु, बिजनेस दिनु परेन, यत्रो गाडी किनेर बसेको छ अनि बिजनेस दिनु परेन।
पऱ्यो पऱ्यो।
ल गाइस,
डे वानमै पाल परिसक्यो भने डे थ्रीमा के होला?
आँखा जस्तो क्लिक बेट के
ल त गाइस खाइयो।
यो तरकारी कस्तो मिठो छ क्या।
झोल तरकारी मिठो हुन्छ क्या,
होइन उता
यसरी डुबेर यता हेर्नु, डुबेर खानु। मेरो छोरीले मिठो भयो भनेको आजै हो है ल, नत्र जे खाए पनि मिठो भएन भन्छ।
हो र
अब नेपालमा अब के
एभ्रिडे चटपट खान्छु नि।
खालि त्यति नै पानीपुरी र चटपट खाने।
खालि पानीपुरी चटपट हो।
मैले हिजो पनि चटपट खाएको, कस्तो मिठो हुँदो रहेछ के महेन्द्रपुरमा।
हामी हिजो एयरपोर्टबाट घर नगइकन डाइरेक्ट सालीलाई उहाँ भेनाको चटपट भन्ने नदीपुरमा रहेछ क्या, कन्या क्याम्पस अगाडि, त्यहाँ लैदिएको डाइरेक्ट
ए
ल
भेनाको ठिक्क हो क्या। फेरि सालीलाई डाइरेक्ट भेनाको चटपट
ल हेर फेरि भेनाजीलाई लैदिएको।
मैले खाएको
भेनाले
के अरे म त दाई कता हो कता होइन, सानोले पानीपुरी र चटपट खाने, म त काठमाडौँदेखि आएदेखि भातै आएको छैन,
म त पोखरामा आएपछि त फेरि मेरो पेसै अर्को हो नि।
किन हो?
खालि कचाङ कुचुङ क्या।
पोखरा
एउटा कता कता उसले खाँदैन खाने, म त भातै खान पाएको छैन।
मैले बेलुका स्किप गरेको।
ल गाइस, खाना खाइसक्यो, नास्ता खाइसक्यो, चिया पानी खाइसक्यो हो। अब लाग्ने, अब बागलुङ लाग्ने हाम्रो गाडी। चिया सिया खाइयो, पानी पनि दुई कार्टुन पानी किन्यो, पानी हाल्नु पऱ्यो। ल यो नयाँ पुल भन्ने ठाउँ है गाइस। है गाइस, यो गाडी।
ल अब
आज भोक लाग्छ छैन?
नआउँदैन यहाँ चाबी
चा पिए? के अनि चा पियो फेरि हरायो चापी?
ढोकाको चाबी हरायो भने क्या
ए ल ल ल, हेर्नु हेर्नु, चाबी अर्को छैन, घर छैन, दुइटा हुनु भयो हुन्थ्यो नि।
भोलि जाँदा कसलाई चाबी ढोकाको त छैन।
ल चिया खाएपछि कस्तो भयो त? आनन्द भयो
बजेको
म त दिएन।
खाजा खाएपछि?
भयो,
डुममा पेट तातो भयो यहाँ।
पेट तातो भयो।
अब निद्रा लाग्छ।
अब हामी
अब ल भोक लाग्यो भने अब खाना खाने कतिखेर भोक लाग्यो भने त्यतिखेर खाना खाने है त।
अब नेक्स्ट डेस्टिनेसन कहाँ हो? फेरि बागलुङ मन्दिर।
अँ
कहाँ लान्छ नबुझेको।
ल अब हामी अब बागलुङ कालिकामा दर्शन गरेर हल्का सानो पूजाआजा गरेपछि सिधै हामी चाहिँ नि आज कागबेनी
काका कराउने बेनी।
कागबेनीमा पुगिन्छ आज है गाइस, डे 1 लोमाङथानको।
हाम्रो त काठमाडौँमा फेरि म यता आएँ,
माथि के दाइ
हजुर
दिदी बितेको
होटेलहरूमा नेट हुन्छ?
हुन्छ त,
हुन्छ।
किनेर आउने हो।
ए
चल्छ वाइफाई?
चल्छ।
तातो चिसो जेसुकै हो त्यहाँ त झन्।
कहिले कहिले लमनथानमा
गेम
लोमाङथानमा अहिले
बेलुका अलिक चिसो बढी भयो भने जान्छ, बिहान फेरि बिहान
Arsenal versus Manchester City.
मेजर गेम रहेछ नि।
एकैचोटि।
भन्नाले लाइन जान्छ भनेको कि?
मैले एकदम प्लान गर्दैछु अङ्कल,
लाइन होइन त, टावर जाँदो रहेछ नेट।
ए टावरको चाहिँ नि त्यसो भन्छ, नेटवर्क चाहिँ नि टिप्दैन भन्नु न।
आर्सनलको टिकट कति महँगो हो? मेरो मम्मीले पनि टोपी
लोमाङथानमा कुन होटल लान्छ?
नानीहरूले ल्याएको क्या।
मण्डला?
आर्सनलमा त
मण्डलामा हुन्छ त्यहीँ राम्रो। अस्ति हामी त्यहीँ बसेको
$500 भन्दा छैन मुनि टिकट अङ्कल।
कति महँगो छ मण्डला?
छैन,
छैन, प्याकेज हो कि त्यहाँ?
यस्तो उस किन्नेहरूलाई चाहिँ सिजन टिकट
प्याकेज गर्दा नि हुन्छ।
अँ
किन्ने क्या, सिजन
प्याकेज हो त्यहाँ त।
1500 दिन्छ प्याकेज।
सबै त्यो 18वटै सिजन भयो त्यो गेम किन्ने कि सिजन टिकट किन्यो हामीलाई।
ठिक छ ठिक। यो त कागबेनीमा?
मैले त मेरो कुकुरलाई पनि जर्सी
कागबेनी भने हेर्नुपर्छ यहाँनिर।
कागबेनीमा जसो गर्नु है आज चाहिँ अब।
अहिले चाहिँ अब जाने
त्यहाँ बसेपछि हामीलाई सजिलो होला भनेर क्या।
मैले एकचोटि हेर्छ मैले हेर्नु कार्डको
त्यहाँ बसेपछि अब भरे पूजा आज भोलि आएन च्याट्ट गयो माथि गयो, दिउँसो चाहिँ लोमाङथानतिर गएर त्यसो गरेर सजिलो होला
गर न। होइन, यो ठुलो
उता
भनेर।
बढी मात्रको बहिनी यहाँ
लमनथाने हो।
के
ल्याब्राडोर।
मलाई कुकुर बिरालो मनै पर्दैन।
ए आइसक्रिम खाँदैछ।
ए यसले चाहिँ
मनपर्ने चाहिँ ल्याब्राडोर ब्रिड हो।
है, ज्ञानी हुन्छ कि लास्टै।
कुकुर चाहिँ नि पालेर दाइ कुकुर हेर्ने अस्ट्रेलियामा बहिनी।
स्कुल जान्छ। आज स्कुल छ मेरो काईको।
कुकुरलाई स्कुल
ल
आज मेरो कुकुरको स्कुल छ नि।
होइन
नेपालमा यहाँ मान्छेहरू स्कुल जानु पाएको छैन, आधै
मान्छे स्कुल जान पाएको छैन, कुकुरलाई स्कुल पढाउँदा के भन्नु र जाने।
आइसक्रिम
स्कुल कुकुरलाई स्कुल पठाउने।
आजभोलि बच्चाहरूको ल हेर्नुहोस् नि, हामीले के गर्ने
मैले भनेको गरिबको छोरो खान्छु म भनेको
अब के भन्नु।
पालेपछि राम्रोसँग पाल्नु परेन।
बरु त्यो कुकुरलाई तिर्ने पैसा बरु यहाँ एउटा अनाथ
राम्रो थियो।
लाखै लाख हो त नि।
आश्रममा तिर्छ।
अब 1 लाख कति हालेको र त्यो कुकुरलाई? अब
1 लाख होइन, 5 लाख।
होइन होला के हो 5 लाख?
पैसा नघटाउनु त भन त, पैसा मत घटाओ भन।
ल यस्तो पनि,
1 लाखमा कुकुर आउन्न।
मैले गाली गर्छ भनेर भनेको थिएँ कि पाला खाइ म त
यस्तो पनि अब के भन्ने। ल 5 लाख हाले कुकुरलाई देखाइदियो आज बजेलाई।
5 लाख हालेको कुकुर
सुनको गु हग्छ क्या त्यो
सुनको
5 लाख।
यहाँ क्यामेरामा देखाइदिएर तिम्रो कुकुरलाई
त्यति पैसा त
आइसक्रिम खाँदैछ अरे उसलाई कुकुरले। ए प्रभु, सकिएन।
कुकुरको आइसक्रिम हो के?
ल
त्यसले खाने
के गर्ने?
होइन, पालिसले गर्नु पर्यो होइन।
पालिस त गर्नु पर्यो नि।
कुकुरलाई यस्तो गर्नु त एउटा दुःख पाउने छोराछोरीले गर्न पायो भनेको
छोडिदिएको सुनको र अब आफै कमाउँछ गर्छ त के अन्त, हामीले किनिदियो होइन,
साथी उसको टाइम
हामीले किनिदियो होइन।
अनि हामी त स्ट्रेस रिलिभर हो नि अङ्कल, साथी छैन।
साथी हुन पर्यो।
साथी छैन मेरो।
सानो एउटालाई त 80,000 भन्यो।
यहीँ नेपालमा त कति भन्छ?
यो मुस्ताङबाट भोटे लिएर गयो।
80,000 त भोटे आउँछ।
किनिन।
भोटे कुकुर पोखरामा जसै गर्छ बाँच्छ।
खर्च भयो। अहिले त बाँच्छ।
रोग लाग्छ।
बच्चा हुने बेला
20-25 हजार खर्च भयो।
के गर्दा औषधि गर्दा?
मैले यस्तो तेल सबै अङ्कल
अहिले होइन, अलिकति राम्रो भएछ।
अहिले
म बस्यो भने
भिडियो अस्ति नै मैले यत्रो हुँदा ल्याएको
भगाउने मुताउने ठाउँ हुँदैन क्या काठमाडौँमा त। अब अर्का घर
छ त्यहाँ।
यत्रो हुँदा ल्याएको
चाउदे कहाँनिर हो?
त्यो हाइवेकै छेउमा।
ए उता यतापट्टि बिपी मार्ग भनेपछि यो त चाहिँ नि
मार्ग छ नि। सबै चाइनाबाट ल्याएको गाडी।
अहिले चलाएर ल्याएको।
नयाँ।
यिनीहरू त ड्राइभरै लगेर जान्छ, ल्याउँछ भन्छ क्या, त्यहाँदेखि 35 पैसा दिनमा दिएर लाउँछ भन्छ क्या, एकै दिनमा ल्याइपुऱ्याएको छ नि।
ल्याउँछ।
दाइको मेरो सेम हो, दाइले चलाउनु।
हिँड्नु भने अनि खाली गाडी हो।
फेरि उता केरुङतिर त आफै जानुपर्ने रे क्या, लिने पैसा जाने पैसा नदिने, वहाँबाट चढेपछि मात्र पैसा दिने रे, त्यसो भन्दै थियो क्या।
उसकोमा गाडी छैन।
यहाँ त अब के गर्छ होइन, उता केरुङबाट ल्याउने त पहिला हामी जाँदाखेरि त 60-70 रुपियाँ।
यसरी मुख थापेर बस्छ।
ए भगवान्।
अनि नुहाएपछि हेयर ड्रायरले सुकाइदिन्छु। अनि त्यसपछि
खप्पर त लेखेर आएको त्यो कुकुरले।
त्यो डग ट्रेनरले
त्यही त भन्छ नि, गरिबको घरमा जन्माउनु भन्दा धनीको कुकुर हुनु साथी भन्छ मान्छेले।
अनि खानेकुरा पनि ग्राम हुन्छ, ती 250 ग्राम प्रोटिन।
आफूले पनि मिठो मिठो खान्छ,
अनि सबै प्युरे बनाएर बनाइदिन्छ। अनि डग ट्रेनरले यसो अरे, कति तिम्रो कुकुरले त कस्तो ल्याभिस लाइफ जिरहेको रहेछ, राम्रो लाइफ रे।
नपाएर
मेरो
अर्को दुनियाँमा मान्छे भइरहेछ।
मलाई खोज्न आउँछ कि होइन?
अर्को पालि आकृतिलाई खोज्दै
खोज्दै मलाई बिलिनियर।
फेरि आकृतिलाई पाल्छ अर्को दिन।
अर्को दुनियाँ हो साथी।
यो गाडी नि
ए नम्बर प्लेट नभएको गाडीहरू सब उता आउँछ क्या होइन?
विनोद चौधरी के त
होला नि त सबै। अब
यहाँ हो मम्मी, हाम्रो गाउँ जाने राम्रो।
अस्सी पनि छ, एउटा छ न त त्यो गाडी त्यसमा त्यति
कस्तो राम्रो हरियो छ भ्याम्ले खोला, भ्याम्ले खोला।
म पऱ्यो। हिँडिसकेँ। अरू चामल भात नि भयो। यहाँ तिनवटा होटल छन्, असला माछा पाउँछ।
ल यहाँ यो अम्बोट होटल है, यो अम्बोट होटलको रहेछ अम्बोट।
मिसाउँछन् क्या माछा पनि फेरि।
ल यो माछा हो, त्यो जिप रोकेको ठाउँमा रोकेको थियो, त्यो जिप रोकेको ठाउँमा खाएको क्या हामीले, के हो त्यो यो हेरे होटलमा खाएको।
हो यो पर्वत भनेर लेखेको छ नि,
इसिका मुस्ताङमा
पाउँछ। हो यो थकालीको पनि ओरिजिनल पाउँछ।
थकालीकोमा खाएको हामीले अस्ति।
त्यहाँबाट यो हाम्रो बाजुङको।
ए कसको हो र यो? विनित, विनित कि सबिन?
टिकटक त नि हो यहाँ।
सबिनमा?
यो छेउकोमा।
ल यो आम्बोटमा है।
यिनीहरूले पाँचतिर जम्मै करेन्ट हालेर ल्याउँछन् माछा।
अहिले त खोला त बल्ल अलिकति भरेन त पानी थिएन त के करेन्ट हाल्ने खोला त।
पाती खोला त हुन्छ नि।
पाती खोला माथि? माथि।
किन जोरुवै जोरुवा छ। माछा त टुट्दै टुट्दैन।
हेर्नु त
त्यो माथि नै खोलो हो र नि, कहाँको त्यो खोलो त बढी गाउँ बढी खोलो नि।
बढी खोलो, त्यहीँबाट घुम्नु। त्यहाँको असला माछा एकदम मिठो छ। मदी खोलामा नि पहिला त जाने उता बिरेघाँटीभन्दा माथितिर मात्र दामी पाउँछ होला माछा होइन? त्यहाँभन्दा तलतिर त सबै अब हाइड्रोले सबै खत्तम बनाएको छ।
हिँडेर फर्केर आउनु पऱ्यो यही ठाउँ, यही ठाउँ घुम्नु आउनु पर्ने भयो भने त छोडेर हिँड्ने। अब यही गाउँघर यस्तो राम्रो छैन, हरियो वन जङ्गल, यस्तो राम्रो धान हुने ठाउँ, अब यही ठाउँ फेरि फर्केर घुम्नको लागि आउनु पर्ने रे पैसा तिरी तिरी। ए प्रभु, सकिएन हो के हो जाने मलाई चाहिँ।
पहिला चाहिँ क्यामेराहरू थिएन नि त, पहिला खुट्टाले हिँड्ने कति गरियो होइन। अब अहिले अब गाडीले गर्नाले त्यही ठाउँ चिज हुने, फोटो खिच्ने होइन।
त्यही त, त्यही त अँ
त्यो बाटो हो, त्यो त लास्टै बाटो है।
यस्तो दामी हेर्नु त, यस्तो घना जङ्गल छ। फेरि अहिले त काट्नु नै पाउँदैन। पहिला त पुरा मान्छे जनसङ्ख्या धेरै भएर गाउँमा धेरै मान्छे भएपछि जङ्गल फाँडानी हुने भयो।
छैन त अन्त नि
हो
दुबई होइन, ग्यास त्यो
अब अहिले त गाउँमा मान्छे छैन, त्यही भएर तपाईँको चाहिँ
छैन त्यहाँ जङ्गल
सेफहरू के सेफहरू पनि काम पनि कस्तो सजिलो भने चिनेको सेफहरूले चाहिँ चिनी
नि त्यो गाईबस्तु पनि पालेको छैन। अब त्यही भएर सबै चौर जति सबै बन्द भइसकेछ।
एकदम।
खर्च गर्छ नि।
फेरि चाहिएन,
मैले यसलाई
ल गाइस,
त्यहाँ बागलुङ आएर निकालेको
यहाँबाट ल चला ठ्याक्क पुलिस आएको, यसलाई त म भाइ बहिनी हो, भाइ होइन बहिनी हो।
यो कुस्मा बजार आइपुग्यो है हामी गाइस अहिले कुस्मा।
हामी एउटा खतरा खतरा
लाइसेन्स ट्याक्क थियो नि त योसँग, अनि चेकिङ
ल के कुरा हुँदैछ यहाँ?
ए मलाई चेकिङ भएको यहाँ।
ल हामी अहिले कुस्मामा आइपुग्यौँ उहाँ।
यहीँनिर हो चेकिङ।
ए सानो देखेर हो क्या?
चेकिङ भएको, मेरो भर्खर लाइसेन्स आएको थियो नि त।
यसको फेरि लाइसेन्स थियो नि त, अनि मैले चलाएँ एकछिन, ल मैले नै एक्सपिरियन्स गर हाइवेमा एकछिन।
अङ्कलको मैले
ल है कुस्मा, ल है गाइस कुस्मा
रहेछ क्या चिट काट्ने भन्दा पहिला
एयरपोर्ट साइडमा
बजार,
निकाल्यो भने निकाल्यो, चिट
गएको
कुस्मा बजार है गाइस।
काटेपछि त पैसा तिर्नै पर्ने रहेछ।
50को स्पिडमा 55 भयो,
साइकल
अँ
चिट काटिदिइहाल्यो।
तपाईँहरूले त क्लास बस्नुपर्छ पर्दैन चिज काट्यो भने?
दिएन बस्नै पर्छ भन्नु।
अँ
पछि फेरि अर्कै एउटा टोली कुरिया जाने टोलीलाई लिएर गएको थिएँ,
हाम्रो यो
अँ
ऊ एक दिन बस्ने, त्यही बेला बल्ल गएर निकालेर लिएर आएँ।
लास्टै धेरै
अँ
ट्रेनर
प्लस बसिन 500 दिएर।
अँ
पिकअप सर्भिस र मेरो खुट्टाको छेउमा बस्छ।
भाउजूले ठिक भने चाहिँ स्कुल गएर एबिसिडी लेख्छ,
होइन क्या, मैले स्कुल गएर अब तेरो कुकुरले एबिसिडी लेख्छ भनेर त गाली
$200-300 तिरेपछि त एबिसिडी त लेख्नु पऱ्यो नि।
त्यत्रो ट्रेनिङको त 4000 हो, 4000 डलर।
अनि मैले लाख लाख खर्च गरेर क ख नि लेख्छ भनेको, अनि रिसाउने के झन्।
लेख्न सिकायो भने लेख्छ, लेख्न सिकाइन, त्यसको खुट्टाको नौले हो त नि, सिकाइन नानी।
खुट्टाको नौले
अब भोलि
नङमा रङ लगाइदिने कुकुरको
नौमा रङ लगाइदिए यहाँ नौले लेख्ने क्या
त्यहाँपछि।
लेख्ला र मेरो साथी स्कुल चाहिँ जाला।
हो त नि।
यसको लाइफ स्प्यान कति हो?
आहा,
12 वर्ष प्लस हुन्छ, राम्रोसँग पाल्यो भने।
कुना भने त हुन्छ नि,
त्यस्तो राम्रो जङ्गल छ यार।
लेख्छ त्यहाँ
मैले चाहिँ उसलाई यस्तो हो क्या अङ्कल,
लेख्छ रे नानी।
होइन
बिचहरूमा अनि सिटीको के
सालघारी त बहुत बहुमूल्य काठ छ नि यहाँ त होइन?
राम्रो सिकाउने क्या।
बाँदरले त लेख्छ,
जहाँ पनि लानु मिल्छ नि त्यसमा चाहिँ के।
कुस्माको समाज अरे यो यहाँहरूको सरको।
मैले मेरो कुकुरलाई ट्रेन गरेँ भने ऊ त्यहाँ मम्मी मैले बन्जी हानेको ठाउँ
मैले देखेँ।
पुल तर्दा त बेलुका तरेँ, पारी बत्ती बल्यो, त्यो बत्ती हेर्दै हेर्दै तरेँ।
काम जाँदा चाहिँ ट्रेन पछि पुग्छु अहिले 15-14 मिनटमै ट्रेनमा पुग्छु।
राति सुत्दाखेरि त झन् डिलाको कोठा रहेछ के अरे,
गाडी ड्राइभ गरेर 10 मिनट 15 मिनट।
के को मिलाउने नि
त्यो हाइटबाट डराउने मान्छेलाई हाइट फोबिया हो क्या जाने त्यो।
उसको पे गर्नु
त्यो हाइटबाट डराउने मान्छेलाई म पनि त्यो पुलमा चाहिँ त्यो हलको पुलमा तलतिर हेर्नै सक्दिनँ के।
यो काम गर्नेहरूको ट्रान्सपोर्टेसन खर्च दिँदैन।
दिन्न अङ्कल, पर्सनल हो।
जापानमा चाहिँ हो त्यस्तो सिस्टम छ क्या। जापानको चाहिँ एउटा चाहिँ ट्रान्सपोर्टेसन के भाडा, बस भाडा त के पनि हुन्छ होइन, एउटा डेली भन्छ क्या, दिने के कति टाढो मेरो महिनामा मेरो 20,000 जति
ल गाइज, अहिले हामी कुस्मा पार गरियो। अब छमर्केको वनमा छौँ अहिले हामी, छमर्केको वनमा छौँ। अब यताबाट मालढुङ्गा आउने एकैछिनपछि मालढुङ्गा आइपुग्छ है गाइज।
उसमा चाहिँ म ट्याक्स फ्री हो, ट्याक्स
यस्तो राम्रो हरियाली।
त महँगो हुन्छ। सिटीमा त एकचोटि चढेको अङ्कल $6.5 $7 काट्छ, अनि फर्किँदा पनि छैन बरु त्यो
त्यस्तो सिस्टममा रहेछ है।
खोइ त चप्पल किन्छु भने केटा तैँले
किनौँला नि दाइ, अहिले कता कता
कहाँ किन्ने हो अब? यता
हुन्छ।
भने पनि बाटोमा
ए
बेनीमा किनौँला।
बेने किन बेने
डे 6मा चाहिँ अङ्कल अफ दिन्छ क्या,
बाटोमै पाइन्न।
त्यहाँभन्दा माथितिर त अहिले महँगो हुन्छ क्या, बेने किन।
बेनी होइन
ए अहिले चाइना बोर्डरबाट आउँछ।
दिन्छ लास्ट 6 डेसम्म चाहिँ पैसा काट्छ, 7 डेमा फ्री, त्यति हो।
वन पुरा पहाड त यस्तो खतरा छ त्यहाँ,
अनि म त एभ्री डे 7/7 काम गर्छु नि त, मलाई त सधैँ थियो। रोडमा मैले अङ्कललाई फोन गर्नु, म कुकिजमा काम गर्ने नि अङ्कल
ए अँ
त्यसको सधैँ बिहान हुन्छ कि बेलुका भाइ राति हुन्छ।
पुरा झर्ना रहेछ त्यहाँ माथि त यार।
तनाव भएको गर्लफ्रेन्ड लिएर आउनु पर्छ ल।
के झर्ना हो यो?
त्यो त बाहिर कहिले निस्किन्न अङ्कल, म र त्यो त कहिले, म र त्यो त कहिले बाहिर निस्किन्न घरबाट।
हो र गर्लफ्रेन्ड छैन उसको?
त्यो त कोठामै हुन्छ।
तेरो दाइको गर्लफ्रेन्ड छैन।
कोठाबाट खै मेरो दाइ कहिले निस्केको देखेको छैन काम बाहेक। म पनि काम मात्र हो, दाइ पनि काम मात्रै भएर लिएर आएको।
ए
त्यही
यस्तो राम्रो सिन छ यो
ए
बिन छुट्याउने ठाउँ हुन्छ कि अङ्कल, बिन छुट्याउने, यता रिसाइक्लिङ, यता रातो र हरियो हुन्छ कि।
मालढुङ्गा आउनु लागेको छ। यस्तो राम्रो माथि यस्तो राम्रो कालिका छ है गाइस। बागलुङ आइपुग्यो हामी। ऊ त्यो पर बोर्ड चाहिँ नि बागलुङ, welcome to Baglung भनेको लेखेर रहेछ।
पढ्छ किन
पढ्छ नि, मैले पढाएँ, पढ्नै परेन बाउले पढाएँ।
ल
हाम्रो
मतिखेर मात्र
विवेकतिर आएको बेला त्यस्तो रातिसम्म त कहिले पनि पढिँदैन, पछि पढेको हो त पहिला।
ल गाइस, यो त मालढुङ्गा, यताबाट पनि बेनी गइन्छ, यता बागलुङतिर पनि बेनी, बागलुङ बेनी गइन्छ, यता पनि जोमसोम गइन्छ है गाइस।
एमआरपी
यता यो मालढुङ्गा।
बिहानी काट्नुपर्छ धारा पानी हो क्या, धारा पानी होइन, यता होइन, उतै हो धारा पानी।
हामी यता आज बागलुङ कालिकाको दर्शन गरेर हामी
त्यही बाटो जान्छ
होइन गयो होला, तर यताबाट
बाइक जान्छ होला नि अङ्कल, बाइकमा
ल भदङ भदङ यताबाट
यहाँ बागलुङ कालिकाको दर्शन गरेर ल
बाइक जान्छ होला नि। कमाउँछ नि पैसा।
माथितिर लाग्छौँ त्यो माथितिर।
बुढाबुढीले कमाएको
पछि जाने के त्यो खाँदै ओकालेको भिडियो धेरै
कति खान सक्ने हो
ल है गाइस, अब अहिले अब बागलुङ कालिका।
म त घेर गएर त्यसले खानु।
है बाबु?
ल गाइस, सस्पेन्सन पुल चाहिँ यो बागलुङ र कहाँ जोड्ने रे चाहिँ यो मलजी? बागलुङ र पर्वत जोड्ने पुल, पाङ खुर्कोट जोड्ने बाटो है त पुल। यो सस्पेन्सन पुल कति लामो छ ल न। ल अब हामी बागलुङ चाहिँ नि प्रवेश गरियो। बागलुङ कालिका आइपुग्यो गाइस हामी अब। ल हामी अहिले बागलुङ कालिकामा, ल रक्षा गरेर बागलुङ कालिकामा आए। ल गाइस, अहिले हामी बागलुङ कालिका दर्शन गऱ्यो। ल आउनु आउनु, हिँड्न सकेको छैन। ल बिस्तारै बिस्तारै हिँड्नु,
निकाल्छ खुट्टा
होइन, पुग्छ हुन्छ नि त।
बिस्तारै हिँड्नु, झोला बोक्दै गएर। यता आउनु, यता यता आउनु, यता अहिले त आउनु, अहिले त। ल
दुईवटा छोरा सकेर लान्छ।
लान्छ होइन, ऊ त्यहाँ बाटो हेर्नु बाटो
भयो भयो त्यहाँ बागलुङ कालिका है गाइस। भयो गाइस, फुलले चाहिँ नानी फुल हाल नानी, पूजाको सामान हाल्दैन यो यहाँ, उता भित्र त छैन,
होइन
भित्र छैन, भित्र कहाँ छ त नि पसल। ल एउटा मलाई यो एउटा हाल नि त।
एउटा भए हुन्न बाबु।
ल पुरा फुलको चाहिँ नि।
यस्तो त भयो।
ल है अब कसको लान्छ है ल नि अब यहाँ।
यो माला कसले लगाउँछ?
एउटा हाल्नु
कति हो पैसा?
एउटा भयो हुन्छ त्यही एउटा भयो हुन्छ कि यहीँ भयो हुन्छ कि।
गर्दैन वहीँ पुग्छ यहाँको लागि हो, वहाँबाट
ए यो लयो हुन्छ, हामी माथि धुप पनि पैसा दिउँ
धुप कतिवटा छ धुप? अहिले किन दिने हो, अहिले दिए भयो भने।
अहिले दिउँ।
एउटा भयो भन्छ। हुन्छ।
माला त हामीलाई दिन्छ होला नि
त्यसलाई
को पण्डित हुन मन लाग्छ त्यसले लगायो, म त लगाउँदिनँ।
मसँग
पूजन र ताइले लगायो त म त लगाउँदिनँ।
एउटा हो कि दुईवटा हो?
टाउको एउटा पनि हालेको छैन।
एउटा भए बाबुलाई
आथेलाई माला लगाइदियो, मेरो त छ दुई तिनवटा।
हामीसँग त 108 छ।
हामीसँग त कैसा कैसा जान्थ्यो रुद्राक्षको माला।
म त यस्तो माला लाउँदिनँ, पूजामा लाउँदिनँ।
ल यो बाउलुङ कालिकाको चाहिँ नि।
ल फोटो। त्यो अङ्कलको नयाँ फोन रहेछ त, कुन फोन हो यो?
24 अहिले पनि एक वर्ष भएर नि।
ल रक्षा गर प्रभु रक्षा। पूजाको बाउलुङ कालिकै
बाबु कोरिया हुँदा आएको थियो, त्यसपछि आएकै थिएन।
यो बाटो पुग्नु नभन्दा आएको हामी त।
म आउँदा नि थिएन, बाबु कोरिया हुँदा क्या आएको, तिन नपाउँदा आएको, अनि त्यसपछि आएकै थिएन।
यो त छाप्दै छापेको थिइनँ। अहिले त राम्रो गरेको छ त उता।
हामी रामनगरबाट आएको
ल आउनु आउनु।
मेरो धुवाको छ अब।
फुलले र्याउ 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 गरेर दिमाग खाने।
यो बाउलुङ कालिका मन्दिर हो, पाल्नु छ।
ल तिमीहरूको अङ्कल र छोरी चाहिँ के हो, के किन्न लाग्यो?
फोटो खिचेको अङ्कलको।
ए फोटो खिचेको?
यसो एक लड खिच्दिउँ भनेर दाइ।
ए ल ल।
मैले अहिले चोरी गरिदिन्छु।
बजेलको खतरा खास त तातो होला जस्तो भन्छ नि, तर सानो भयो क्या, ठुलो हुन्छ।
यो बाउलुङ कालिकाको जाने मन्दिरको परिसरको यो जङ्गल यस्तो घना जङ्गल छ। चितुवा पनि आउँछ भने हामी टिकटकतिर देखिन्छ, कहिलेकाहीँ टिकटकतिर देखिन्छ नि चितुवा पनि आयो भनेर। यस्तो घना जङ्गल छ है गाइस। छ। ल यो के हो यस्तो?
के हो दाइ यो यस्तो?
यो धनुष बाणको राम लक्ष्मण हो कि के को हो यो?
यो त राम लक्ष्मणहरू हो कि धनुष बाण
यो तयार हुँदै बनाउँदै रहेछ यो झन्।
तरल पनि बोकेछ।
यो त धनुष बाण बोकेर यस्तो दामी बनाएर के को हो यो चाहिँ नि? ए
जय हो जय हो
जय हो, जय जय हो, जय जय हो, जय जय हो।
बागलुङ कालिका।
माई आइपुग्यौँ हामी।
रक्षा गर प्रभु।
आजकल त फुलको ट्रेन कस्तो महँगो रहेछ यतिको।
यता मन्दिरमा यहाँ पनि फुल राख्नुपर्छ अरे। ल ल फुल राख त यहाँ सबैले एक कुन्ट फुल राख यहाँ।
कहाँ छ फुल?
ए फुल राख यहाँ।
कहाँ छ र फुल?
ऊ आकृति लाऊ यहाँ त फुल राख त सानो।
ए यहाँ यत्रो फुल चढा।
यति हिँड्दै थकाइ लाग्ने हाइकिङ जान्छु म चाहिँ यार। अचम्म यस्तोले हाइकिङ जान्छु भने म दङ पर्छु।
त्यसले पैसाले किनकि मैले चढाइदिइहाल्छु नि भइहाल्छ।
खै त ल अब यस्तो उकालो होइन तेर्सो हिँड्दै चाहिँ अब थकाइ लाग्यो भन्छ।
पर्दैन क्या, यहीँ छ,
चल
ल जानु नि त तपाईँले उसो गर्नु ल
पर्दैन चढाउने क्या।
ल
म।
ल बहादुर गुरुङ की जय।
घन्टी नै बजाउनु। यो पैसा राख्ने यहाँ होइन क्या, डोनेसन बक्समा त्योभित्र पैसा यहाँ यसो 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 सुहाउने,
पैसा राख्ने त बक्समा हो के।
यहाँ
यसो गर्ने अनि यहाँभित्र राख्ने क्या। यहाँबाट लैदिइहाल्छ नि अरूले, यहाँ राख्दा अर्कोले लैदिइहाल्छ नि। ल परमेश्वर
यहाँ राख भने त यसो राखिदिएछ त कि
त्यो बक्स
होस्
ल फुल राख ल,
कतिवटा पोको बोकेछु मैले त।
ल
ल
बजेको सम्पत्ति उडाइदिनु
फुल राख्नु थिएन आकृतिलाई।
ल
ढोके मात्र हुन्छ।
ल ढगेर ल
बाँकीमा नि तसी कहिले करपति आएपछि
ल
बेसरी
पैसा लोडिदिउँ बजे।
यहाँ बाटो त दुइटा छ त।
पैसा छ तँलाई भनेर म लाउने त होइन, म लाउने होइन, तेरो
यता कता हो र दाइ? यो त मन्दिर जाने यता रहेछ, यता
अँ
बाजे जसरी पेन्सन वाला होइन।
चाहिँ कता हो र?
मन्दिर जाने त मन्दिर जाने त घुमेर यस्तो जाऊँ भने त्यो दाहिने बनाएर जाऊँ हवामान ल भनेर नि। ल जाउँ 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 ल होइन ल।
होइन कि दुईवटा बाटो रहेछ भने यता कता हो र दाइ?
खोइ मलाई त थाहै छैन कता अब, त्यही लेखेको होला नि त
भगवती गुठीमा
यो त छापी थिइनँ कि यो त
ए गुठी गुठी रहेछ।
गुठीतिर अरे।
उता उता मुढो जाने। पहिला त कति केही पनि गर्थ्यो, यहाँ त बाटो छ।
ल ल हाम्रो आफै भाग्यमान र चाहिँ बागलुङ त सिंह मन्दिरमा पनि पूजा नपायो होइन अरे।
जस्तै पहिला त 3 चोटि आएको, आज चाहिँ 4 चोटि आयो। झन् बाको बाजेसित झगडा गर्दा नि आएको, म त 4 चोटि आएको। ए बाजे आज।
ल गाइस यो हनुमानजीको चाहिँ जय बजरङ्ग बली हनुमान की।
हनुमान ज्ञान।
ल जय बजरङ्ग हनुमान।
दाइ कसैले डोनेसन गर्न चाहनुहुन्छ भने
हजुर
क्युआर कोड
कृपया यहाँ क्युआर छ हाम्रो गुठीको।
के
के हो यार बाटो बाटोमा क्युआर राखिदिने।
हो नि, क्युआर कोड अलिक सजिलो छ नि त, अब क्यास बोकेर हिँड्दैन मान्छेले, त्यही भएर क्युआर राखिदिएपछि
त्यही हो, नो क्यास नो प्रब्लम।
कोहीले भन्छ नि दाइ मसँग पैसा दिन त मन लाग्थ्यो, पैसै छैन भन्नु,
नो क्यास।
अहिले त माग्नेले पनि के अङ्कल,
क्युआर छ नि त।
माग्नेले पनि क्युआर कोड चाहिँ नि लिएर।
एटिएम स्वाइप गर्ने पनि लिएर आएको
है बाटो बाटोमा क्युआर राखिदिने कि।
ल गाइस अहिले अब मन्दिर आउन लाग्यो है त। यहाँ मन्दिरमा अब कसैले दान धर्म गर्न मन लाग्छ भने क्युआर कोड पनि उपलब्ध रहेछ है गाइस, पैसा क्यास नभए पनि। हिँड्न सकेन क्या थिए, ल आउनु। ल है गाइस काली यहाँ, ल रे काली यहाँ।
है
ऊ हुँदैन रहेछ ए यता नि कति धेरै रहेछ कालिज त। ऊ उता हेर न, ऊ पाले जस्तै यहाँ। ल ए कालिज हो ल र जानुहोस् काली, ल कालिज ल।
सकै रहेछ गाइज होइन बाह्र यो पालेको जस्तै काली छोडेको यो। ल गाइज बाउलुङ काली है, काली पनि बसेको रहेछ गाइज।
कति धेरै है।
ल गाइज यो बाउलुङ कालीका रक्षा गरौँ। ल मेरो भिडियो हेर्ने सबै भ्युवर्सहरूलाई बाउलुङ कालिकाले रक्षा गरून्। आँटे ताकेको पुन तपाईँहरूको मनोकामना पुरा होस् है त गाइज। ल गाइज बाउलुङ काली गाइज, बाउलुङ कालीको ठुलो ठुलो बनाउँछ। हजुर पख है भाइ एकछिन, म एकछिन ल गाइज यो बाउलुङ कालीको ल यहाँ बाउलुङ कालिकाको चाहिँ बाघको चाहिँ
शरदकालमा जुन वार्षिक महापूजा गरिन्छ त्यो अहिले भइरहेको छ।
ल है आँटेको अब यहाँ बाउलको दर्शन
आज 14औं शरद। त्यस अर्थमा जो
आँगनमा भक्तजनहरूले चाहिँ नि
शरदकाले महापूजा क्रियते वार्षिकी सत्यं ममैतं महात्म्यं सुप्तभक्ति समन्वित सर्वबाधा विनिर्मुक्त धनधान्य सुतनुत मनुष्य मत्प्रसादेन भविष्यति न भविष्यति न संशय।
भजन कीर्तन सत्सङ्ग समूहको चाहिँ नि भजन कीर्तन गरेर
दुर्गे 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 काली अम्बे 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 जय जय बालुङ काली। दुर्गे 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 काली अम्बे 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 जय जय दुर्गे दुर्गे।
एकदम राम्रो ठाउँ छ चाहिँ बाउलुङ कालिका शक्तिको भगवती, शक्तिशाली भगवती काली। र चैते दशैँमा ठुलो मेला लाग्छ है गाइज यहाँ।
को लाइनमा भित्र फोटो खिच्ने भिडियो खिच्ने मनाइ छ, त्यही भएर बाहिरको मात्र दृश्य है गाइस यो चाहिँ। लाउनु अब त जब लाग्यो।
चप्पल हो कि जुत्ता हो?
ल बटिएको नि त सबैले पालौँ त्यहाँ। त्यो
के को नचलाउने क्यानो भित्र लाने काम नपार।
अनि भित्र पनि केही नदिने रहेछ त होइन? भित्र पनि दिनुपर्छ नि त अलिकति त।
हो भयो भयो छोड्यो, भित्र फोड्दैन क्या, त्यता कता फोर्ने कता नरिवल फोर्ने ठुकै ठाउँ छ।
केही नदिनु।
ल सबैले त्यहाँ हात समातेर जाने पालौँ। ल
ल भगवान्
टिका नि
ल त अब हात समात, मम्मीलाई हात समात ल, ल मम्मीलाई हात समात ल सबैले।
आफै नरिवल या भगवान्लाई छोएर आरती गर्ने के को मलाई छोड्छ?
ल होइन यो
डल्स ल नरिवल फुटाल ल।
फुटाल्दैन केटी मान्छेले,
ल आरती गर, आरती गर।
ए केटीले फुटाल्दैन?
केटी मान्छेले फुटाल्दैन।
मलिदिएको अरे क्या, मैले त नजानेर फुटालिदिएको।
ऊ नरिवल फोड्ने उहाँ रहेछ, ऊ
को रहेछ नरिवल खेल्ने?
खै म फुटाल्छु कहाँ हो?
उहाँ ऊ मेसिनमा भएन भयो ल आरती।
माथि यहाँ छोपल्लो भयो। मलाई छु
ल गाइस अब रक्षा गरेर बाउलुङ कालिका मातालाई दुःख ल्याउनु दिनु जागिर स्वास्थ्य सबै कुराको रक्षा गरेर
भित्र गएर पूजा
म अगाडि गएर खोल्छु गर्छु ल। भयो त्यहाँ नरिवल फोड्ने है त फेरि।
मन्टु
हो त्यति भए नगर सबै झर्छ झोल।
ल छिटो छिटो पानी लिनु न।
पानी होइन, पानी सबैलाई देऊ, सबैलाई देऊ। हो त ल ल
आछ के ऊ?
त्यति बिस्तारै गर्नुपर्छ, पाङ्राङ्गा गरिदिएर।
होइन हुन्छ केही हुन्न, यस्तै हो।
यहाँनि छ, यहाँनि छ के?
भयो भयो
ल
खान सजिलो हुन्छ क्या झन्।
भयो भयो त्यति भयो।
अहिले
नरिवलले खानु बरु।
ल हो भयो ल भयो ल भयो।
भयो भयो खा नरिवल बरु।
खाने हो नि त अनि यहीँ राखौँ है।
ल गाइस नरिवल फोड्ने यहाँ रहेछ। ल अब यो
होइन यता उता किन हाल्ने?
मन्दिरको चाहिँ सकियो,
तपाईँ राख्नु।
प्रसाद पनि खानु पऱ्यो।
यो फुल त त्यत्रो ओकालेर
पूजा आइसक्यो क्या रहेछ। ल
यो के को मूर्ति होला?
हजुर, यो मूर्ति हजुरको यो मन्दिर कालिका मन्दिर पहिला स्थापना गर्ने व्यक्ति
उहाँ
ए नाम के हो?
उहाँ अगाडि
जोगी हो के हो?
होइन, जोगी होइन, खड्का होइन, खड्का खड्का
ऋषि
खड्का, खड्का
के खड्का हो?
चक्रबहादुर खड्का
चक्रबहादुर खड्का। अनि यहाँ यो
त्यही हान्ने हो क्या?
यो खड्काको छोराहरू हो?
होइन, यिनीहरू मगर
ए मगर खड्का छोरो र मेन जाने
खड्का छोरो कुन हो त?
ए मगरले चाहिँ काठहरू बोकेको?
मगरहरूले डोली बोकेर ल्याएका।
मगरले डोली बोकेको।
ए डोली बोकेर ल्याएको यो
खड्का त ऊ भइहाल्यो नि।
यसको इतिहास अर्कै छ क्या।
ए यो बाउलुङ कालिकाको चाहिँ नि मन्दिर स्थापना गर्ने चाहिँ नि के बहादुर?
खड्काको ऊ आऊ न, हान्देऊ न।
चन्द्रबहादुर खड्का रे,
आऊ सा।
चक्रबहादुर खड्का खड्का
चक्रबहादुर, चक्रबहादुर खड्का रे। ल बाउलुङ कालिकाको स्थापना।
म प्रेमबहादुर खड्का, म दाजुभाइ खड्का, प्रेमबहादुर खड्का, म चन्द्रबहादुर खड्का।
ए उहाँ तपाईँ दाजुभाइ खड्कै हो? ल ल है तपाईँहरूलाई हो, तपाईँहरूले चाहिँ यसो धर्म हो।
उहाँ मको संजोगले हजुरआम्रो भेट भयो।
हजुर हजुर। ल तपाईँ पनि बाउलुङकै स्थानीय बासिन्दा हो?
म तनहुँ दमौलीको, म पनि तपाईँहरू जस्तो भेट्न आएको।
ए ल ल यो बन्दै रहेछ, बन्दै रहेछ।
उहाँलाई
दान। ल अब हामी लागिन्छ है त गाइस। अब